भने जति मूल्यमा बगैँचाबाटै सुन्तला बिक्री भएपछि कृषक उत्साहित बनेका छन्। म्याग्दीको सुन्तला अन्य ठाउँको भन्दा स्वादिलो, रसिलो र गुणस्तरीय भएकाले बजारमा माग बढेको कृषकहरूले बताएका छन्। आकर्षक दाना, रसिलो र गुलियो स्वादका कारण व्यापारी र उपभोक्ताले म्याग्दीको सुन्तला रुचाएका हुन्। पोखरामा पुर्याउँदा प्रति केजी सुन्तला 65 र काठमाडौँमा प्रति केजी 75 रुपियाँका दरले मूल्य पाएका छन्।
काठमाडौँमा एउटा ढुवानीको धेरै आयो र त्यहाँका चाहिँ लिने ग्राहकले पर्सेन्ट धेरै खाइदिएको हुनाले अहिले हामी पोखरामा सुरुवात गर्दैछौँ। त्यहाँ पर्सेन्ट पनि नखाने र चाहिँ ढुवानी पनि कम र किसानलाई केही राहत हुने भएको हुनाले हामी अब चाहिँ दोस्रो बजार पोखरालाई चाहिँ बढी फोकस गरिरहेका छौँ। अहिले चाहिँ म्याग्दीको सुन्तला भनेपछि त्यहाँ चाहिँ राम्रो मार्केट भएको छ र रेट पनि राम्रो छ।
बास्कोना, राखु, मरेक, बरम्जा, झोर्लेनी, बिम, रुन्मा, ओखरबोट, ताकम र स्थानमा उत्पादित सुन्तला जिल्ला बाहिर निकासी भएको छ। पर्यटकीय क्षेत्र घार, नार, च्याङ, दाना र भुरुङ तातोपानीका कृषकहरूले बढी मूल्य पार्न ढिला गरी टिप्ने र स्टिक स्टोरमा भण्डारण गरेर सुन्तला बेच्ने गरेका छन्। गत वर्ष 2084 मेट्रिक टन सुन्तला उत्पादन भएको म्याग्दीबाट 6 करोड 72 लाख रुपियाँ बराबरको 1501 मेट्रिक टन सुन्तला निकासी भएको थियो। यसपालि गत वर्षका तुलनामा 7% बढी 2473 मेट्रिक टन सुन्तला उत्पादन हुने अनुमान गरिएको छ।
हाम्रो जिल्लामा 7% चाहिँ नि सुन्तलाको उत्पादन वृद्धि भएको छ। अझै चाहिँ नि वृद्धि हुन्छ। केही ठाउँबाट चाहिँ नि सुन्तलाको उत्पादन ल्याउनु छ, 8% सम्म जान्छ भन्ने सेवा केन्द्रको रिपोर्टहरू छ र हाम्रो आकलन पनि त्यही छ। त्यस हिसाबले सुन्तला अहिले वृद्धि हुन्छ र 285 हेक्टरमा चाहिँ नि यो जिल्लामा अहिले सुन्तला उत्पादन भइरहेको छ। 685 हेक्टरमा चाहिँ नि हामीले सुन्तला लगाउँछौँ। यो जिल्लामा खेती गरिएको छ।
अनुकूल मौसम, बगैँचा सुदृढीकरण, क्षेत्रफल विस्तारका कारण सुन्तला उत्पादन बढेको हो। 685 हेक्टर जमिनमा सुन्तला खेती भएको म्याग्दीमा हाल 285 हेक्टर क्षेत्रफलमा रहेका बोटले फल दिने गरेका छन्। म्याग्दीको देवीस्थान, ताकम, बिम, बरम्जा, भकिमली, कुहु, सिंजा, घतान, पिप्ले, भगवती, पात्लेखेत, बेग, दोबा, स्थान, भुरुङ तातोपानी, नारच्याङ, घार, दाना र ओखरबोट सुन्तला खेतीको लागि पकेट क्षेत्र हुन्। सुन्तला खेतीका लागि सिँचाइको आवश्यकता रहेको कृषकहरूको भनाइ छ।
सुन्तला खेतीको लागि सबभन्दा ठुलो समस्या नै सिँचाइ हो। सिँचाइ हुनको लागि पानीको स्रोत चाहियो। पानीको स्रोत भनेको भकुम्ली गाविसको बालाम भन्ने ठाउँमा पानी छ। त्यो बालाम खोला सिँचाइ योजना पनि यो बागलुङ डिभिजनका सिँचाइ डिभिजन कार्यालय हुँदै क्षेत्रीय डिभिजन कार्यालयमा पुगिसकेको कुरा हो। त्यहाँबाट माथि चाहिँ रेड बुकमा चढ्यो भन्छन्, हामीलाई रेड बुकमा चढ्यो भनेर चाहिँ आश्वासन दिएको छन्, तर चाहिँ कहाँ रेड बुकमा चढ्यो भन्ने हामीलाई थाहा छैन। त्यो चाहिँ त्यत्तिकै मिसिङ भइरहेछ। त्यो योजना चाहिँ सफल हुने हो भने हाम्रो चाहिँ यो खेतीबाट चाहिँ मनोकी आम्दानी लिने अपेक्षा गरेको छ।
सुन्तला खेतीका लागि अनुकूल भूगोल, हावापानी भएको म्याग्दीमा सडक र बजार विस्तारसँगै यसको सम्भावना समेत बढेको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।